त्यति चल्दैन। झगडा गरेको अहिले यहाँ नराम्रो नराम्रो ऊ हालिदिउँ त मिलियन मिलियन पुगेको छ क्या त्यस्तो त।
कुटाकुट गरेको, छुट्टा राम्रो भएको।
अहिले कान्छी र म डिभोर्स गर्नेतिर कन्टेन्ट बनाउ त लु।
अँ अहिले यहाँ कति मिलियन पुग्छ त्यो त आम्मामामाम, त्यसलाई पैसा कमाउन भन्दैनन्। त्यो चाहिँ बाजेको चाहिँ चाख मानेर हेर्छन्। अब यो परिश्रम गरेर दुःख गरेकोमा अब ऊ त्यस्तै रिस र डाह गर्ने हो नि त। त्यस्तै हो, संसारै त्यस्तै हो नानी, यो कलियुग हो, जे पनि हुन्छ भन्छन् यहाँ। राम्रो भलो चिताउने पनि छन् र नराम्रो गर्ने पनि छन्।
ए बाबा, भलो नचिताउन्, काम नगरून्, तर त्यसरी प्राइभेट म्यासेज चाहिँ किन गर्नु भनेको?
भलो भन्न चाहिँ मिल्दैन। अब के गर्नु त, अब लेखे त के गर्नु, लापा खेल्न पुग्नु भएन। त्यो भरसक चाहिँ अब त्यो लेख्ने मान्छेलाई नै लाज हुनुपर्ने।
अन्त
म पनि यिनीहरूले यस्तो गरेको छ, म पनि गर्छु, अगाडि बढ्दाखेरि केही काम गर्दाखेरि केही परिश्रम गर्दा फल पाइँदो रहेछ भनेर चाहिँ उसले चाहिँ सोच्नु पर्ने ठाउँमा उल्टै अब रिस डाह गर्ने, मर्नै आँट्ने, अब हाम्रो खोलैमा हाम फाल्न जाने, झुन्डेरै मर्ने, भिसै खाने भयो भने त अब गर्नु के त? दुःख गर्दा त्यसो देखेर आरिस गरेर त्यसो भन्छन् भने त त्यो मरुन् न त, के गर्नु त अब?
खै हामी त भन्दैनौँ त, अर्काले जति नै काम गरे पनि, जति दुःख गरे पनि, मान्छेले कति दुःख गरेर गरेको बिचरा भन्छौँ हामी चाहिँ।
अनि भात र भात खाइ नखाइ राति 9 बजे आउँछन्। यतिखेर गएका मान्छे 9 बजे 10 बजे राति आउँछन्, निन्द्रा पाउँदैनन्। अब अमेरिका, अस्ट्रेलिया, बाहिर बाहिर ठाउँमा अब यहाँ रातमा त उज्यालो हुन्छ, एक दुई बात बोल्नै पर्यो, साथीभाइहरूसँग केही कुराको अब ऊ गर्नै पर्यो, अब उहाँहरूले मागेको कुरामा बोल्नै पर्यो, सुतेर भएन। अनि निन्द्रा पाइँदैन, भनेको टाइमसम्म सुत्न पाइँदैन, बिहान उठेर कति थोक गरेर हिँड्नुपर्छ, त्यो कुरा उनीहरूले देख्दैनन्। अब पैसा बर्सेको मात्रै देख्छन्, रुखका पातबाट पैसा झरे जस्तो मात्रै देख्छन् उनीहरूले। अब त्यस्तो त गर्नु मिल्दैन नि त। आफूले पनि परिश्रम गर्नु।
मिल्दैन, त्यति सजिलो छ काम गर्न।
तपाईँहरूको हामी रिस गर्दैनौँ, कतिजनाले कमाउनु भएको छ, हिँड्नु भएको छ, कति थोक पाउनु भएको छ, हामीले रिस गर्ने काम आउँदैन अरूको।
त्यो बिचरा त दिदीले हामीलाई, त्यो बिचरा त हाम्रो दिदीले त्यति मलाई आइफोन गरिदिनु भयो त त्यसमा के बिग्रियो त उहाँको?
अनि मान्छेले बोलिदिँदा मात्रै त्यसो भन्नुहुन्छ, झन् दिँदा कसो गर्नुहुन्छ देखायो भने त यहाँ त देखाउने नै होइन रहेछ। बोली सुन्दै तपाईँहरू फेर्नु हुनुहुन्छ, मर्नतिर जानुहुन्छ भने झन् त्यो पैसा आएको देखायो भने त तपाईँहरू त त्यो हेर्नै नसके आँखैबाट परान फुत्तै जाला जस्तो भयो, नहेर्नु।
गाह्रो छ, गाह्रो छ।
लु जाउँ अब हामी पनि।
हाम्रो रेबिका दिदीले सुन्दै हुनुहुन्छ भने बुझ्नुभयो दिदी, तपाईँले एउटा आइफोन किनिदिन आँट्नु भएको, यसो आइफोनको लागि सपोर्ट गर्न आँटेको, यहाँ टेन्सन भइसक्यो। आइफोन नआइकन यहाँ मेसेज आउन थालिसक्यो, तँलाई यहाँ आइफोन किनिदिने अरे कसले अरे भनेर रिसडा गर्न थालिसक्यो। अब हामी के गर्ने, तपाईँ आफै अप्सन देखाउनु है।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ आज नयाँ भ्लगमा। आज चाहिँ हामी मामु छोरा भ्लग स्टार्ट गर्दैछौँ, किनभने आज छोरोको छुट्टी पनि हो नि त, त्यही भएर छोरो पनि घरमै छ। अनि आज चाहिँ हाम्रो सुकुमाया सिसको हो, सुकु सिसको चाहिँ आज हाम्रो सामान डेलिभरी गर्नुपर्ने छ। उहाँको यति धेरै सामान छ, यति धेरै सामान छ, जुन सामान चाहिँ क्यानाडाको दिदीले र हाम्रो सुकु सिसले एकैचोटि अर्डर गर्नुभएको थियो क्या। अनि तर क्यानाडाको दिदीको चाहिँ दसैँ अगाडि जसरी भए नि पुग्नुपर्ने भनेर चाहिँ हामीले पुऱ्याउनु पऱ्यो भनेर चाहिँ हामीले हतार गऱ्यौँ। तर हाम्रो सुकु सिसको चाहिँ दसैँ अगाडि पनि आइपुग्नु पर्दैन, दसैँ पछाडि आयो भने पनि केही हुँदैन भन्नुभयो। त्यही भएर अनि हामीले चाहिँ अब अहिले रेडी गरेर अहिले पठाउनलाई चाहिँ हामीले रेडी गरिसक्यौँ। अनि त्यही भएर अब यहाँ सामानहरू म तपाईँलाई देखाउँछु के के छ भनेर। अब पोहोर पनि मैले बिजनेस स्टार्ट गर्ने बित्तिकै हाम्रो सुकु सिसले चाहिँ होइन कति धेरै सामानहरू अर्डर गरेर हेल्प गर्नुभएको थियो होइन। अब सानो सानो बिजनेसमा यसो अलिअलि अर्डर गरौँ न त भनेर यति धेरै सपोर्ट गर्नुभएको थियो। अनि यो चोटि पनि अब हाम्रो सुकु सिसले यति धेरै सामान अर्डर गर्नुभएको छ कि अस्ति क्यानाडाको दिदीको पनि थोरै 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 भन्दा भन्दै पछि टन्नै भएको थियो। त्यस्तै हाम्रो सुकुमाया सिसले नि पहिला धेरै चाहिँ होइन ठिक ठिकै थोरै थोरै कुर्ता सुरुवालहरू साडीहरू चाहिएको छ भन्दै हुनुहुन्थ्यो। पछि फेरि थप्दै जाँदा थप्दै जाँदा थप्दै जाँदा अहिले चाहिँ 3 झोला भयो। यहाँ 2 झोला, यहाँ 1 झोला गर्दाखेरि त 3 झोला भयो। यहाँनिर साडी नै साडी छ, अनि पर्दा छ, यहाँनिर कुर्ता सुरुवाल, यहाँ पनि साडी। यहाँ हेर्नु नै थोरै छ, यहाँ देखाउँदा छोरो म देखाइदिन्छु एक दुईवटा साडीहरू। यहाँनिर हेर्नु, आइतेरिका कुर्ता सुरुवालदेखि लिएर यहाँ साडीहरू सबै थोक छ। ल हेर्नुहोस् यहाँनिर, ए ल हेर्नु, ए अँ साडी, यो झर्के थाल, झर्के बटुका सबै थोक छ।
के हो कान्छी, के हो, बजारै भएछ त।
हाम्रो सुकु सिसलाई पोहोर पनि मैले यो झर्के बटुका होइन थाल पोहोर पनि पठाएको थिएँ नि त। अनि उहाँलाई चाहिँ राम्रो लाग्यो अरे। अनि यसपालि पनि उहाँ
आमामामा, भन त।
थाल बटुका सबै अर्डर गर्नुभएको छ। यसपालि पनि पोहोर पनि गर्नुभएको थियो, त्यही भएर यसपालि पनि गर्नुभयो। अनि मैले उहाँको लागि चाहिँ यो थाल बटुका सबै थोक मेरो छोरोले नि यहाँ सघाउँदैछ मलाई प्याकिङ गर्नुलाई। सबै थोक यहाँ हालिवरी सब रेडी गरेँ। अब आज चाहिँ जाँदैछ हाम्रो सुकु सिसको सामान होइन। कति धेरै दिन भयो यहाँ बसेको, लगभग 1 महिनै भयो होला।
सुकुमाया सिसको यो अर्डर यति नै भयो होला।
होइन यस्तो हो, अब सबै कुराहरू भेला पारेर अनि सामानहरू सिलाउँदा ओर्दा टाइम लाग्यो नि त।
बनाउँदा ओर्दा भन्दा पनि अब जे होस्, अब क्यानाडाको दिदीको सामान बुटिक गर्नुपर्ने थियो, सबै त्यो बनाएर पठाउँदा ओर्दा अनि सुकुसिसले पनि अब मलाई हतार गर्नु
सबै सुको।
ल देखाइदिनु त के के छ, के के छ, के के छ लु देखाइदिए त।
पर्दैन। अब बिस्तारै बिस्तारै आयो भने ठिकै छ। यो साडीहरू हो, यहाँ साडी मात्रै छ।
यो कुन साडी हो यो भन्? यो ढाका प्रिन्ट साडी, यो ओरिजिनल ढाका है, यो ओरिजिनल ढाका यो होइन, यो डुप्लिकेट हो।
यो ढाका प्रिन्ट साडी हो, यो पहिलादेखि नै एकदमै चलेको होइन, यो डुप्लिकेट ढाका हो,
कुन चाहिँ हो त ओरिजिनल?
कपी ढाका हो, यो ओरिजिनल ढाका पनि छ यहाँ,
ए कुन चाहिँ हो त ओरिजिनल? कहाँ छ? यो चाहिँ डुप्लिकेट कपी हो। ए कपी ढाका र ओरिजिनल ढाका चाहिँ के फरक छ?
कपी ढाका हो। ओरिजिनल ढाका भने हातले बुनेको हुन्छ, कपी ढाका भनेको मिसिनले बुनेको हुन्छ नि।
ए त्यो चाहिँ मिसिनले, त्यो चाहिँ हल्का हुन्छ होइन?
यहाँ छ ओरिजिनल ढाका र कपी ढाकामा हेर्नु त
लु हेर्नु, यो निकाल त, यो देखा त, यी ओरिजिनल ढाका र कपी ढाका, यो ओरिजिनल हो।
फरक देख्नुभयो? फरक देख्नुभयो त के रहेछ ओरिजिनल ढाका र कपी ढाकामा?
ए यस्तो हुन्छ होइन? यो ढाका होइन त, यो साडी हो नि त।
अन्त यो ढाका प्रिन्ट साडी हो।
ए ढाका प्रिन्ट साडी हो।
ननिकाल ननिकाल,
होइन निकाल त एउटा हेरौँ त अलिकति।
यो चाहिँ ओरिजिनल ढाका हो।
ए ओरिजिनल यस्तो, ओरिजिनल यस्तो हुन्छ।
यो चाहिँ ओरिजिनल ढाका हो, यो चाहिँ ढाका प्रिन्ट हो।
हेर्नु यहाँ फेक।
त्यही भएर ओरिजिनल ढाका र ढाका प्रिन्ट नखोल नानी, नखोल, बिग्रिन्छ सबै।
ए यो त अर्कै हुँदो रहेछ नि त यो कपडामा।
ओरिजिनल ढाका र यो डुप्लिकेट ढाकामा फरक हुन्छ क्या। अब यो भनेको हातले बुनेको हुन्छ, पुरै तान लगाएर होइन, बुट्टा बनाएर गरेको हुन्छ। अब यो भनेको मिसिनले बनाएको हुन्छ। अनि यो के होइन त्यो
केही न केही। अब अरू के के छ त देखा नि त, अलिकति देखा साथीहरूलाई भन्। अब हामी के के पठाउँछौँ विदेशमा होइन। अब हाम्रो त अब तपाईँहरूले सायद सबै कुराहरू देखि नै रहनुहुन्छ। आज चाहिँ हाम्रो प्यारो सुकुसिसको होइन, र सुकुसिसको चाहिँ प्यारो आज अब हामी जाँदैछ होइन।
प्याकिङ गर्नुपर्छ छोरो। गरेँ।
अब उहाँहरूले चाहिँ अब हामीलाई चाहिँ माया गरेर विश्वास गरेर अर्डर गर्नुहुन्छ।
अब यो सबै यही साडी मात्रै छ यहाँ, केही छैन।
यहाँ साडी मात्र छ, यहाँ विभिन्न प्रकारका साडीहरू छन्, यहाँ विभिन्न प्रकारका ढाका साडीहरू, बुटिक पनि छ।
अनि यहाँ साडी चोलै छन्। बुटिकको ड्राफ्ट साडी छ, ड्राफ्ट गाउन साडी, त्यो चाहिँ उहाँ बनिसकेको छ, उहीँ छ त्यो चाहिँ कारखानामै। अब उहाँ गएर अनि लिन्छु।
अब अहिले उतैबाट हाल्ने।
ढाका प्रिन्ट, यो ढाकाको साडीको सोलो पनि बनिँदैछ, अनि ड्राफ्ट साडी पनि बनिँदैछ।
निकै आम्मामा, यहाँ त कति छन् है,
यो साडी हो सबै, सबै साडी हो, साडी छ, यहाँ पनि साडी नै छ।
सबै साडी हो। यसपालि त साडी मात्रै मगाउनु भयो।
अनि कुर्ता सुरुवाल पनि छ, धेरै चाहिँ कुर्ता सुरुवाल पनि छ।
आम्मामा कुर्ता सुरुवालहरू
यहाँ
तर अब यही कुर्ता सुरुवाल साथीहरूले भन्नुभयो भने चाहिँ फेरि यही चाहिँ छैन है ल।
हो।
यो अस्ति अब मैले छानी राखिसकेको हो,
ए अस्ति अस्ति देखाएको थियौँ नि त यो भिडियोमा।
यो छानेर राखिसकेको लुगाहरू हो कि। अब साथीहरूले भ्लगमा देखेर अब मलाई यही चाहियो भन्नुभयो भने चाहिँ यो चाहिँ छैन। अब अरू नयाँ नयाँ आउँछ, नयाँ नयाँ आएको बेला अनि तपाईँहरूले बरु अर्डर गर्नु होला। यो सबै साडीहरू, यो कुर्ता सुरुवालहरू हो।
उता उता झर हौ त्यो।
यो सब हाम्रो सुकुमाया सिसको अर्डर हो। यो कुनमा यसमा थियो, सुकुमाया सिसको अर्डर हो होइन।
होला।
यो small size, medium size, large, XL, यो त मैले पनि किनेको छु।
ए यो लाकी छैनस् तैँले?
मुवाको पनि छ होला यस्तै, मुवाको पनि छैन।
दसैँमा लाउँछु, दसैँमा लाउँछु अब।
लु हेर्नुहोस् त अन्त
ल हेर्नु,
कमिला
कहाँबाट फोन लागेको थियो
है, अनि बबालै भएछ त।
अलि उठ।
अन्त अनि हेर हेर एकचोटि हेर हेर सबै हेर।
ऊ त्यहाँ पनि छ कमिला।
ल यहाँ हेर्नु साथीहरू, यहाँनिर हेर्नु त सबै सामानहरू सबै देखाउनको लागि चाहिँ यसरी गरी यो चाहिँ हाम्रो सुकुसिसको सबै सामानहरू चाहिँ अब लगभग अब आज जाँदैछ।
अर्को झोला ल्याउन
अनि अब उसले चाहिँ एकदमै मजाले सबै प्याकहरू गरिसकी। अब हुन त अघि नै प्याक पनि गरिसकेको थियो, फेरि अब हामीले भिडियो देखाउनको लागि उयो गऱ्यौँ।
अब सबै यहाँनिर हाल्छु झोलामा होइन। अब
यदि तपाईँहरूलाई पनि यसरी चाहिँ चाहिन्छ भनेदेखि चाहिँ होइन सम्पर्क गर्नु होला। के कसो कान्छी?
अघि अब प्याक गरिसकेको थिएँ कि, फेरि अब एकचोटि चेक गर्दै प्याक गर्दै त गर्नु पऱ्यो नि त, त्यही भएर चेक गर्दै प्याक गर्दै गरेको।
अँ अँ
अब यहाँ के छ कस्तो छ होइन, अब लुगा भने जति छ छैन, उहाँले रोजेको जति होइन।
अँ अँ
तर मैले सबै सुको लुगा नि किन्दै पछि छान्दै राखेको हो नि त, त्यही भएर चाहिँ त्यो खासै डराउनु चाहिँ पर्दैन।
अँ अँ फेरि एकदम राम्रो राम्रो हाई क्वालिटीको सामानहरू छ क्या उहाँको चाहिँ, सबै ओरिजिनल ओरिजिनल सामानहरू, महँगो महँगो सामानहरू चाहिँ उहाँले नै राख्नु भएको छ फेरि।
सब ओरिजिनल ओरिजिनल लुगाहरू, महँगो महँगो लुगाहरू छ, कुर्ता सुरुवाल छ, गाउन छ, अनारकली छ होइन, सबै थोक छ।
अँ
यो कस्तो राम्रो राम्रो गाउनहरू छ यहाँनिर हेर्नु यी।
यो प्याकिङ।
है,
यो पनि गाउन हो यी ब्ल्याक कलरमा।
ब्ल्याक कलरमा। ल साथीहरू देखिहाल्नु भयो होला।
यो पुरै खोलेर देखाउँदा र पट्याउँदा त दिन जान्छ, त्यही भएर मैले पुरै नखोलिकन।
अब यसो हो, यो सबै कुराहरू भनेको अब तपाईँहरूले बुझिहाल्नु भयो होला, सबै कुराहरू देखिहाल्नु भयो होला। अब सबै खोलेर देखाउन त सम्भवै हुँदैन, किनभने हामीले एक एकवटा भ्लगमा अगाडि नै हामीले सबै कुराहरू देखाएका छौँ। अनि त्यही हो होइन। अब हाम्रो उहाँ चार्ली चाहिँ उहाँ हेर्न उहाँ बिन्दास छ, चार्लीलाई दसैँ आएको छ, मासु खान पाउँछ अब भोलि एक दुई दिनदेखि। ओ चार्ली, चार्ली के छ पारा, मासु खाने नि, दसैँ लाग्दैछ दसैँ। ओइ यता चार्ली, चार्ली, ओ केटा, ओ मेरो हिरो चार्ली, यहाँ हेर, इ इ पापा यसले किन यस्तो गरेको होला है? ओइ चार्ली, चार्ली, ओइ चार्ली यार, ओइ यार, इ इ इ इ इ इ इ इ हो गुड।
अहिले रिसाउँछ। त्यहाँभित्र खाएको झोलामा छ होला नानी।
अनि के मासु भात खान्छस् अरे? यसलाई आफ्नै धुनमा छ, आफ्नै धुनमा। यसो मच्छरले एक दुईवटा टोकिदिन्छ कि, अनि मच्छरले टोकिदिएपछि त्यही मच्छरको पछि लाग्यो बस्यो, मच्छरलाई देख्यो। यो चार्ली फेरि कस्तो छ भने मच्छरलाई देख्दा पनि भुक्छ, अनि भित्तीलाई देख्यो भने भुक्छ, अनि भित्ती देख्यो भने नि भुक्छ, रुप्पी देख्यो भने नि भुक्छ, चल्ला देख्यो भने नि भुक्छ, कोही बाहिर आउनु हुँदैन भुक्छ, सास लामो फेरेर गऱ्यो भने नि भुक्छ, वाक्क लाग्छ।
रुपी देख्यो भने बोक्छ, रुपीलाई देख्यो भने पनि बोक्छ,
राति निस्किँदाखेरि पनि खेत्रा ओइ कान्छी चुप्पा लागेर बसे, खेत्रा खुत्रुक नगरे अहिले चार्ली भुक्न थाल्छ। भुक्यो भने ठ्याक्कै आधा घन्टा एक घन्टा भुक्तिन्छ, तनाव।
एउटा झिँगा देख्यो भने पनि बोक्छ।
एउटा झिँगा देखाउने पनि भुक्छ। अनि यस्तो छ क्या यो ब्रिडको यो कुकुरहरू चाहिँ साँच्चै भनेको पाल्नलाई एकदमै गाह्रो हुन्छ, एकदम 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 भनौँ न, त्यो धपाउने ओर्ने केही गर्दैन। झिँगा एकातिर बसेको छ भने अनि हाउ कि हाउ त्यो के चाहिँ आएछ भने हेर्नुपर्छ, त्यो झिँगा आइरहेछ, झिँगाको पछि लागेको हुन्छ। यसलाई त यो हाम्रो चार्ली त कस्तो चाहिँ छ भने नि, ओइ ओइ चार्ली, ओइ चार्ली, चार्ली, के छ यहाँ? Sit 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 sit, तँ के गर्न? सिट सिट, बस बस, सिट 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 न, बस sit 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 sit, Charlie sit. उसलाई उहाँ के ध्यान छ, सिट हो गुड बाई। के हो पा के छ तेरो पारा? के छ? उसलाई आफ्नै धुनमा छ। यसलाई हिजो अस्ति नुहाइदिएको, त्यही भएर कुचुर कुचुर गरिरहेछ।
होइन होइन, रुपीले चाहिन्छ फेरि अरू प्याकिङ गर्ने बेला आएछ नि।
के भएर कान्छी?
प्याकिङ झोला ल्याएर एउटा भनेको कि दुइटा लिएर आएछ, अनि दुइटा चाहिँदैन एउटाले हुन्छ भनेको, अनि एउटा के गर्नु भन्छ प्याक गरेर राख न फेरि चाहिन्छ भनेको नि।
ए हो। अनि तँलाई त पुरा अनि मेसेज गरेर थर्काइराखेको थियो त, तँलाई त काम नगर
ए छोड्दिनँ आरिसेहरू, मलाई उनीहरू पनि माया गर्दैन, अर्काले माया गरेको पनि देख्न सक्दैन।
अन्त अनि पुरा पुरा वा कान्छीलाई त पुरा म्यासेज गरिवरी हो, तैँले किन यस्तो काम गर्छेस्, किन यसरी दुःख गरेर काम गरे कि त यसरी काम गरेको देखेर हामीलाई रिस उठेर मर्न आँट्यौँ। एउटा को क्या मैले त्यो प्रोफाइल अनि यहाँ सुन न, अनि के छ भने उसले त कसरी म्यासेज पुरै म्यासेजै क्या त्यो अब हुन्छ नि, म राखिदिनु पनि सक्छु यतापट्टि होइन, मैले स्क्रिनसटहरू सबै गरेर पनि राखेको छु।
अब त हुँदा हुँदा आइफोन बोक्न आँटिसक्यो अरे,
अनि त्यसको फ्यामिली फोटोहरू पनि छ उसको, को को छ हुँदा हेर्दा चाहिँ एकदमै ठुलो छ क्या। अब हाम्रो उमेरको चाहिँ होइन, एकदमै ठुलो एजेड टाइपको मान्छेहरू नै हुन्छ, लेडिजै हुनुहुन्छ। उहाँलाई चाहिँ कस्तो खोइ के भएछ पनि पुरा तैँले काम गरेको देख्न साथ मलाई रिस उठ्छ, त किन यति धेरै काम गर्छेस्, किन यति धेरै दुःख गर्छेस्, तैँले दुःख गरेको तैँले काम गरेको देखेर मलाई भित्रैदेखि रिस उठेको छ, जलेको छ, त त काम नगर, बस बसेर खा, त काम नगर्न, के के हो के के आमामामा।
त्यसलाई डिप्रेसन भएको हौ
त्यो म्यासेज पढ्न त मलाई झन्डै एक घन्टा लाग्यो, किनभने म त्यसरी पढाइमा अलिक कमजोर कमजोर भएको मान्छे परेर होला, एक घन्टा ठ्याक्कै लाग्यो। अनि एकदम मिठोसँग लेख्नु भएको छ। अब यस्तो हुन्छ, अब हेर्नु न, अब यहाँ हाम्रामा कस्तो छ भने हामी काम गर्छौँ, हामी मिहिनेत गर्छौँ, हामी पसिना बगाउँछौँ, हामी दुःख गर्छौँ, तर टेन्सन अर्कालाई हुन्छ, तनाव हुन्छ। अब उहाँ बस्नेलाई कसलाई हो तनाव हो। मैले प्रोफाइलदेखि लिएर फोटोदेखि लिएर सबै मैले सेभ गरेर राखेको छु। अब फेरि पनि उहाँले धेरै म्यासेज गर्नुभयो, धेरै पनि गर्नुभयो, गर्दै जानुभयो, गर्दै जानुभयो भने अनि पुरै नि हो, पुरै पुरै त यसलाई त
कसले त्यसरी भनेको?
मान्छेलाई डिप्रेसन हुन आँटिसकेको छ।
कामै नगर, कामै नगर भनेर म्यासेज आएको छ हौ।
ए अब त आइफोन बोक्न आँटिसक्यो अरे क्या, खै कुन चाहिँ हो कुनै म्यासेजमा पो त त्यही पनि।
कसले? अब डिप्रेसन हुन दियो अन्त तिमीहरूको काम देखेर नगरी बस्ने मान्छेलाई डिप्रेसन हुन्छ भने छोड्दैन चुप लाग।
अनि हेर प्रोफाइल पनि हेरेको कि, प्रोफाइल हेर्दा चाहिँ कति बुढा आमा बुहारी तिनजनाको जस्तो देखियो क्या यसो हेर्दाखेरि, त्यो एउटा फ्यामिली हुन्छ नि त्यस्तो देखियो। प्रोफाइल पनि छ, खिचेर राखेको थिएँ, सेभ गरेर राखेको छु। अनि पुरा कान्छीलाई त हो काम नगर्नु अरे, अनि मेहनत गर्नु अरे,
तर त्यो प्रोफाइल चाहिँ राखेको होला भन्ने मान्छे चाहिँ त्यो अरू नै त्यो छोरी
को हो म जान्दिनँ। अब त्यसको पछि पनि लागिनँ, किनकि उनीहरू जस्तो त्यो टाइम पनि छैन कि हामीलाई राख्न, किनकि यहाँ हामीलाई हतार हतार हुन्छ कता कता कुद्नलाई, त्यो हेरियो जेस भए पनि पढियो, अब हामीसँग आएको मेसेज त पढिन्छ नि त। अनि पुरा अब कान्छीको त अनि मेहनत गरेको देखेर अरे, दुःख गरेको देखेर उसलाई भित्रैदेखि जलेस भयो अरे, उसलाई टेन्सन भएको छ अरे, नगर कामै नगर भनेर आएको छ, कामै नगर, हिँड्दै नहिँड, बसिराख, तैँले काम गर्न पाउँदिनस्,
लैजा एउटा मुलाले मुला खा, एउटा मुला सानो लिएर छोरो मुला खाएर पचाम, साह्रै पचेन मलाई। मुला खाएर मुलाको चाना खाएर ढ्याउ खाएर
अनि त्यस्तो भनेर आएछ। अब
त्यसैले भनौँ भने मान्छेका कुरामा नलाग न भन्ने पागल हुने हुँदै गर्छन्।
पचाइदिनु पऱ्यो मुला।
अब मर्ने मर्छन् काम देखेर, के गर्नु त अब हामीले।
अन्त अनि है के साह्रो है, हाम्रो नेपालमा चाहिँ एउटा नराम्रो बानी के छ भने एउटा अगाडि बढ्यो, एउटा अलिकति मेहनत गर्नतिर लाग्यो भनेदेखि अर्को चाहिँ पछाडिबाट पुरै रिसाउने क्या पुरै।
मान्छेले छोरोले
अनि
छोरो पनि जा, एउटा भारी छोरो बोक, एउटा बाउ बोक, एउटा आमा बोक, जा दुःख त।
चार्ली पनि बोक्न कि
दुःख त गर्नुपर्छ, दुःख नगरिकन कहाँ हुन्छ त सुख?
त्यस्तै हो साथीहरू। अब घरमा बसिराख्ने मान्छेहरूलाई अब मलाई अब सबैजनाले काम दिनुहुन्छ, बाहिर विदेशबाट सम्झिनुहुन्छ, जे भयो भने बहिनीले गर्छ। अस्ति कमेन्ट पनि गर्दै हुन्थ्यो, हेर्दा त सानी सानी फुच्ची फुच्ची छ, तर मेहनत चाहिँ कति गर्दो रहेछ है। फराक फुरुक यता गयो यो किन, उता गयो त्यो किन, घाम पानी नभनी कुदिरहेछ, मेहनत गरिरहेछ, केही हुन्छ कि भनेर। अनि मेहनत गर्छौँ, सामानहरू राम्रो राम्रो पठाइदिन्छौँ। अब उहाँहरूले पनि माया गर्नुहुन्छ मलाई होइन, तर जेलस चाहिँ अरूलाई भइरहेछ कि मान्छे जलेर अरूलाई होइन। अब हुँदा हुँदा कमेन्टमा गर्नुहुन्थ्यो, अब हुँदा हुँदा इनबक्समा होइन,
नजल्नु नानीहरू, जल्नु पर्दैन त्यस्तो। धेरै राख्नै नसक्ने सम्पत्ति कमाएका छैनन्। उनीहरूलाई हिँड्न डुल्न यही गाडी भाडा तेल सेल हाल्न ओर्न ठिक्क छ उनीहरूलाई।
यो भनेको त हामीले एउटा सेवा पो हो त, एउटा काम पो हो त। हामीलाई भिडियो बनाउन कन्टेन्ट चाहिन्छ भनेर हामीले त एउटा स्टार्ट पो गरेको त। तर तपाईँ चाहिँ पुरै
दुःखका पात झरे जस्तो बसिँदैन पैसा भनेको। उनीहरूले मिहिनेत गरेको परिश्रम अलिअलि पाउँछन्।
त्यो पनि माया गरेर अरूले दिनुभयो।
माया गरेर दिनुहुन्छ, पठाइदिनुहुन्छ, त्यही त हो नि।
त्यही पनि दिएकाखेरि पाउने हो। त्यो तपाईँहरूले गरिसक्नुभयो, कता कता धेरै गरेको छैन।
अब उहाँ हाम्रो रेबिका दिदीले अब रेबिका दिदीले दुःख देख्नुभयो होइन, गर नि त भाइ बहिनीहरू, तिमीहरूलाई त साह्रै माया लाग्यो मलाई, तिमीहरूको मेहनत देखेर अब हुन्छ नि त।
हो त अनि
उहाँले त बुझ्नुभयो नि त, किनकि उहाँको सामान गयो, उहाँ एक महिनादेखि बोल्दै हुनुहुन्छ हामीसँग, हामी कस्तो छौँ भन्ने कुरा त मान्छेले बोलिसके पछाडि व्यवहार गरिसकेपछि चिनिन्छ नि। मान्छेलाई चिन्न भनेको त व्यवहार गर्नुपर्छ, बोलचाल गर्नुपर्छ। उहाँ एक महिनादेखि हामीसँग टचमा हुनुहुन्थ्यो, टचमा भइसकेपछि हामीले गरेको काम देखायौँ, हामीले कति इमान्दारी छौँ, के छौँ, कतिको काम गर्छौँ भन्ने कुरा त उहाँले हामीलाई जज गर्नुभयो नि त। मान्छेलाई जज गर्न भनेको एक महिना भनेको धेरै नै ठुलो जज गर्ने समय हो। अनि त्यति गरिसके पछाडि उहाँले माया गर्नुभयो, उहाँको मन राम्रो थियो, उहाँको मन सफा थियो, कमलो थियो, भाइ बहिनीलाई गरौँ म त आखिरी मलाई अब दुःख भइरहेछ भने हामीले अनि अब एक एक रुपियाँ आएको पैसा सबैले पठाएको पैसालाई जो गरेर आइफोन किन्न खोज्दाखेरि दिदीले किन्नु नि त भनेर हामीलाई केही सपोर्ट गर्नुभयो भनेपछि त्यो सपोर्टमा तपाईँहरूले त्यसरी जल्न मिल्दैन क्या। किनभने हामीले त्यो भनेको त आफ्नो पर्सनल कुरा हो नि त। म पनि कसैलाई माया गरेर, कसैलाई अब माया गरेर साथी बनाएर, भाइ बनाएर, दिदी बनाएर हामीले कसैलाई केही दियौँ भने त त्यो त हाम्रो पर्सनलको कुरा हो, उहाँ दिदीको पनि त्यो पर्सनल कुरा हो। तपाईँलाई घरमा बसेर तर होइन तपाईँले रिस गर्नु पाउनुहुन्छ, तर म्यासेजै प्राइभेट म्यासेजै लेख्न त पाउनुहुन्न नि त। त्यो त अधिकार त तपाईँलाई छैन नि त, किनभने त कामै नगर, तैँले काम गरेको देख्दा मलाई रिस उठ्छ, तँलाई आइफोन आउनेवाला भयो, अब मलाई रिस उठ्यो, तैँले आइफोन किन ल्याउन आँटिस, त्यसो गर्नु हुँदैन। मैले कसैसँग मागेको भए पो एउटा कुरा त, मलाई त कसैले माया गरेर दिएको हो नि त। किन दिएको भन्दाखेरि त्यसमा पनि उहाँले चाहिँ हाम्रो माया देख्नुभयो, हाम्रो दुःख देख्नुभयो, मेहनत गर्नुभयो। अब पोहोर साल अब स्कुटी होइन आयो नि त, रेखा दिदीले स्कुटी किनिदिनु भयो। अब त्यो रेखा दिदीले स्कुटी किनिदिनुको रिजन के छ भन्दा हाम्रो दुःख देखेर किनिदिनु भयो नि त, हाम्रो काम देखेर किनिदिनु भयो। किन इमान्दारी देखेर, इमान्दारी गर्नुहोस् न, तपाईँहरू पनि काम इमान्दारी गर्नुभयो भने त तपाईँहरूले पनि हर कुरा पाउनुहुन्छ त। अनि आफू चाहिँ घरमा बस्ने, अर्काको रिस गर्ने, अनि कहाँबाट आफू अगाडि बढ्नुहुन्छ त? कि कसो कान्छी?
त्यही हो कुरो त्यही हो कान्छा। अब जे भए पनि जस्तो भए नि हामीले अब जति नै मान्छेले भुके पनि कराए पनि काग कराउँदै जान्छ, अनि के अरे म पिना सुक्दै जान्छ, त्यही हो।
काम गर्न पिना सुक्दै जान्छ, काम गर्न छोड्नु हुँदैन। परिश्रम गरेको फल सबैले पाउनुपर्छ। त्यो
फेरि एउटा कुरो चाहिँ मलाई अचम्म लाग्छ क्या, के लाग्छ भने हामीले नराम्रो कन्टेन्ट, झैझगडाको कन्टेन्ट हालौँ सबैलाई मनपर्छ, अनि त्यसमा के भन्छन् भने अलिक राम्रो कन्टेन्ट हाल्नु नि भन्छन्। अहिले यहाँ मुमा यस्ती, बुहारी यस्ती भनेर भिडियो हालौँ त सबैलाई कति चल्छ चल्छ, सबैको ध्यान त्यहाँतिर जान्छ।
ए कति चल्छ चल्छ अर्काको चासो,
कुद्छ नि, लाखौँ मिलियनै पुग्छ त्यस्तो हालिदियो भनेदेखि त।
अनि त्यहाँ अहिले अब काम गरेको छौँ, यति मजाले काम गरेको छौँ, हामीलाई चित्त बुझिरहेछ, हामी खुसी छौँ यसैमा होइन, ऊ हामी सबैजना खुसी छौँ, किनभने हामीलाई सेवा गर्न खुसी लाग्छ, हामीलाई मेहनत गर्न खुसी लाग्छ होइन।
दुःख गरेको अब यो संसारमा चल्दैन पनि क्या। दुःख गरेर परिश्रम गरेको त्यति चल्दैन। झगडा गरेको अहिले यहाँ नराम्रो नराम्रो ऊ हालिदिउँ त मिलियन मिलियन पुगेको छ क्या त्यस्तो त।
कुटाकुट गरेको, छुट्टा राम्रो भएको,
अहिले कान्छी र म डिभोर्स गर्नेतिर कन्टेन्ट बनाउँदा रुका।
अहिले यहाँ कति मिलियन पुग्छ त्यो त आमामामा, त्यसलाई पैसा कमाउन भन्दैनन्। त्यो चाहिँ बाजेको चाहिँ चाख मानेर हेर्छन्। अब यो परिश्रम गरेर दुःख गरेकोमा अब ऊ त्यस्तै रिस र डाह गर्ने हुन्छ। त्यस्तै हो संसारै, त्यस्तै हो नानी, यो कलियुग हो, जे पनि हुन्छ भन्छन्। यहाँ राम्रो भलो चिताउने पनि छन् र नराम्रो गर्ने पनि छन्।
ए बाबा भलो नचिताउन्, काम नगरून्, तर त्यसरी प्राइभेट म्यासेज चाहिँ किन गर्नु भनेको
तर भन्न चाहिँ मिल्दैन। अब के गर्नु त, अब लेखे त के गर्नु, लापा खेल्न पुग्नु भएन। त्यो भरसक चाहिँ अब त्यो लेख्ने मान्छेलाई नै लाज हुनुपर्ने।
अन्त।
म पनि यिनीहरूले यस्तो गरेको छ, म पनि गर्छु, अगाडि बढ्दाखेरि केही काम गर्दाखेरि केही परिश्रम गर्दा फल पाइँदो रहेछ भनेर चाहिँ उसले चाहिँ सोच्नु पर्ने ठाउँमा उल्टै अब रिस डाह गर्ने, मर्ने आँट्ने, अब हामी खोलैमा हाम फाल्न जाने, झुन्डेरै मर्ने, भिसै खाने भयो भने त अब गर्नु के त? दुःख गर्दा त्यसो देखेर आरिस गरेर त्यसो भन्छन् भने त त्यो मरुन् न त, के गर्नु त अब।
खोइ हामी त भन्दैनौँ नि त, अर्काले जति नै काम गरे पनि, जति दुःख गरे पनि, मान्छेले कति दुःख गरेर गरेको बिचरा भन्छौँ हामी चाहिँ।
अनि भात खाइ नखाइ राति 9 बजे आउँछन्, यतिखेर गएका मान्छे 9 बजे 10 बजे राति आउँछन्, निन्द्रा पाउँदैनन्। अब अमेरिका अस्ट्रेलिया बाहिर बाहिर ठाउँमा अब यहाँ रात पर्दा उज्यालो हुन्छ, एक दुई बात बोल्नै पर्यो, साथीभाइहरूसँग केही कुराको अब ऊ गर्नै पर्यो, अब उहाँहरूले मागेको कुरामा बोल्नै पर्यो, सुतेर भएन, अनि निन्द्रा पाइँदैन, भनेको टाइमसम्म सुत्न पाइँदैन, बिहान उठेर कति थोक गरेर हिँड्नुपर्छ, त्यो कुरा उनीहरूले देख्दैनन्। अब पैसा बर्सेको मात्रै देख्छन्, रुखका पातबाट पैसा झरे जस्तो मात्रै देख्छन् उनीहरूले। अब त्यस्तो त गर्नु मिल्दैन नि त। आफूले पनि परिश्रम गर्नु।
मिल्दैन पनि, त्यति सजिलो छ काम गर्न।
तपाईँहरूको हामी रिस गर्दैनौँ, कतिजनाले कमाउनु भएको छ, हिँड्नु भएको छ, कति थोक पाउनु भएको छ, हामीले रिस गर्ने काम आउँदैन अरूको।
त्यो बिचारी त दिदीले हामीलाई, त्यो बिचारी त हाम्रो दिदीले त्यति मलाई आइफोन गरिदिनु भयो त त्यसमा के बिग्रियो त उहाँको?
अनि मान्छेले बोलिदिँदा मात्रै त्यसो भन्नुहुन्छ, झन् दिँदा कसो गर्नुहुन्छ देखायो भने त यहाँ त देखाउने नै होइन रहेछ, बोली सुन्दै तपाईँहरू फेर्नु हुनुहुन्छ, मर्नेतिर जानुहुन्छ भने झन् त्यो पैसा आएको देखायो भने त तपाईँहरू त त्यो हेर्नै नसके आँखैबाट परान फुत्तै जाला जस्तो भयो, नहेर्नु।
गाह्रो छ, गाह्रो छ।
ल जाउँ अब हामी पनि।
हाम्रो रेबिका दिदीले सुन्दै हुनुहुन्छ भने बुझ्नुभयो दिदी, तपाईँले एउटा आइफोन किनिदिन आँट्नु भएको, यसो आइफोनको लागि सपोर्ट गर्न आँटेको, यहाँ टेन्सन भइसक्यो। आइफोन नआइकन यहाँ मेसेज आउन थालिसक्यो, तँलाई यहाँ आइफोन किनिदिने अरे कसले अरे भनेर रिसडा गर्न थालिसक्यो। अब हामी के गर्ने, तपाईँ आफै अप्सन देखाउनु है। यहाँ हेर्नु न चार्लीले पनि एक दुई कुरा डाइलेक्ट दिन्छ। लु they Charlie, dialect they, they they, गाली गर्दै, गाली गर्दै, how गर्दै, how गर्दै, how गर्दैन, how.
आऊ आऊ गर्दा।
उसलाई पनि रिस उठ्छ, देख्नुभयो?
नाली छ, नाली छ।
ल जाउँ, ल जाउँ साथीहरू होइन, मैले यो नराम्रो कमेन्ट चाहिँ लिएको होइन, तर मलाई पर्सनल म्यासेज आएकोले गर्दा, पर्सनल म्यासेज भन्दा पनि कान्छीलाई आएको हो, अनि कान्छीले पनि पढ्दाखेरि भएको।
नानीले त्यहाँ उ गर्छ सामान।
ल ल गयौँ अब हामी यहाँ सामान बोकेर, यति हो आज त, यस्तै यस्तै भयो होइन,
नानी यता सानो सानो बाबा
ल अब यसलाई हालौँ होइन, अनि हालेर लिएर जाउँ।
आजको भिडियो नर्मलै भयो आजको भिडियो। लु जाउँ, लु जाउँ। ल साथीहरू, अब चाहिँ यहाँ कुन कुन हालौँ?
ल गाइस
यसलाई हालौँ,
ल यसरी अब गयो सामान लिएर अब गएर प्याक स्याक गर्ने।
यसलाई हालौँ। यो गरम छ कि धेरै?
हाम्रो कुन गरौँ छ यो बोक्न त।
ए अँ
ल अब यसरी जानुपर्छ, यसरी यो गर्नुपर्छ। यो भनेको चाहिँ कस्तो हो भने नि, म चाहिँ के भन्छु भने अब नानी, म के भन्छु भने अब काम नगरिकन बस्यो भने यो खाली दिमाग हुन्छ, खाली दिमाग भयो भने शैतानको बास भन्छन्।
ओए चार्ली।
त्यही भएर हामीलाई यो काम गरे हो क्या, एउटा कन्टेन्टको पनि कमी नहोस्, अनि एउटा यसो अब हुन्छ नि त देश विदेशमा हुन्छ होइन, देश विदेशमा हाम्रो सामान पुग्यो भने हाम्रो नेपाली प्रोडक्ट हो कि होइन भन्न कान्छी, हो नि होइन?
हो त, अनि देश विदेशमा दिदी बहिनीहरूलाई कति
यहाँ देखाइदिए, यहाँ भारी बोकेको,
दिदी बहिनी हुन्छ, माया हजुर।
नेपाली लुगा लाउनु मनपर्छ।
यहाँ भारी बोकेको देखाइदिए, त्यति सजिलै पैसा
होइन सजिलो छ नि त।
बिस्तारै गर्नु नि, हाल्छ नि।
के छ यहाँ, केही छ? फाल केही हुँदैन,
भयो भयो त्यति।
जान्छ। ल अनि त्यसरी गर्नुपर्छ, त्यति सजिलो छैन।
अब यसलाई
मुवा हो त ल्याउनु ल्याउनु मुवा। ल के अगाडि
अगाडि एयर ब्याग एयर ब्याग
अगाडि अगाडि तेर्स्याउनु पर्ला हौ त्यसलाई।
कस्तो यो यहाँ ल्याउनु त, यहाँ ल्याउनु त।
air bag
ल यहाँनिर चाहिँ कसँगले
air bag.
गयो आज हाम्रो सुकुमायाको।
ए हाम्रो सुकुमा सिसको गयो अब
अब ब्रेक लाउँदा हजुर अगाडि ठोकिनुहुन्न क्या।
तर सुकुमाया त अरू बेला पनि बोलिराख्नुहुन्छ है, लुगा लगाउनु
होइन। सुकुमा अब उहाँ त अब हाम्रो घरको फ्यामिली जत्तिकै त हुनुहुन्छ नि, उहाँ त अब हाम्रो फ्यामिली जत्तिकै हुनुहुन्छ, उहाँले अब सबै कुरा बुझ्नुहुन्छ पनि।
ल नानी बसे जस्तै भयो ठिक्क होइन। खोर्सानी त कहाँबाट डल्लो झरेछ त,
अह उहाँ डल्लो झरेछ हौ। लु केही छ अरू केही छ?
छैन अब।
लु मुवा छोड्नु, फेरि चाकामा ट्याक्क लाग्ला र फेरि अप्ठ्यारो पर्ला। लु ल
सुकुको लुगा होइन, अनि मुवालाई बोकेर कुदाउनु पर्ला
है के अरे,
ए चाका टक्कै लाग्यो भने त फेरि सुकुको लुगा चाहिँ राखेर अनि मुवालाई चाहिँ बोकेर अनि
लु मुवा लु हिँड्नु ल हेर्नु दामी छ।
मुवा हिँड्नु अरे।
लु आइच अहिले त चोइ भन्नु आएछ चढ त।
घाम नलागेर मेरो अचारै यहाँ नाश भइसक्यो।
यहाँ मुवालाई दसैँ लागेको छ, दसैँ लागेको छ।
फेरि घामै नलागाइदिनु पर्यो नि त।
अनि यही हो, अब यसरी मेहनत गर्ने टक्कसँगले।
ओए ओए ओए
यसमा पनि एउटा बेग्लै आनन्द छ है कान्छी, यो काममा पनि बेग्लै आनन्द छ।
ल यो त छ टाटोले छेल्लेछ हौ फेरि साथीहरू। ल अब हामी हिँडेको।
अलिक बिचरा राख्न हौ कान्छी,
लु बाया बाया
आइए ओए म पछाडि झर्छु होला नि त फेरि।
अलिकति पछाडि सर त अलिकति।
अघि भन्दा पछाडि त बस्नु ठाउँै छैन।
एक्लै घरमा मलाई यहाँ गर्दा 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 हैरान भइसक्यो।
अँ
हैरान हुन्छ हामी बाहिर बाहिर काममा बाहिर।
फुर्सद हुन्छ र छोराछोरी आउँछ त यसो आउँछन् कि भनेको फुर्सद छैन, कुदाएको कुदाएकै गर्छ नि।
ल नानी उताबाट यसो गर त।
मलाई यहाँ
हो यहाँ झर्नु झर्नु न मामु, झर्नु न, झर्नु न।
झर्नुहुन्छ उयो।
ल यी ठ्याक्कसँगले अब स्टार्ट गर्ने हो। मामु के झर्न आँट्ने चाहिँ कतिको पछाडि छ हेर त।
ए के हो पारा
आम्मामा झर्न आँट्नुभयो त्यो उसले मात्रै समातेको छ।
चप्पल लगाएको
ल
उ त्यो लाउ न, किन
यहाँ अड्केको यहाँ पछाडि।
कहाँ अड्केको छ? अड्किन्छ, केही हुँदैन, म बिस्तारै जान्छु, केही हुँदैन। अब यतिको लगभग गइयो।
ओइ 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 ओइ, यसलाई साइडमा राख्नु के होला, तर हुन्छ यतिकै।
ल ल
ल जाउँ,
यहाँ खुट्टा टेक्नु अनि पो हुन्छ त।
साथीहरू अब निस्केको है हामी अब। ल
ल बाई बाई, कुरियरमा भेटौँ अब।
ल
साथीहरू यहाँनिर हेर्नु, हिजो बनाएको भेलभेटको ड्रेस चाहिँ रेडी भइसक्यो। अनि मलाई चाहिँ सिस्टरले भन्नुभएको थियो तपाईँ लगाएर भिडियो बनाएर अनि पठाइदिनु भन्नुभएको थियो। यो बनाउने भाइ नै भाग्नुभयो, अब यो बनाउने भाइ नै भाग्नुभयो। यहाँ म त लुगा लगाएर आएर देखाएको यहाँ भाइलाई, भाइ हेर कस्तो राम्रो बनिएछ भनेर देखाएको, भाइ त उल्टै भागिदिनु पो भयो। साथीहरू होइन, कस्तो देखेको छ हजुरहरूले पनि भन्नु होला। अस्ति मैले मरुन कलरमा बनाएको थिएँ, अहिले चाहिँ यो रेड कलरमा बनाएको छु होइन। अस्ति अब क्यानाडा पठाएको पनि मरुन कलरमै थियो। अनि यो चाहिँ काठमाडौँको अर्डर हो, यो चाहिँ काठमाडौँको सिस्टरले रेड कलरमा बनाइदिनु है मलाई पनि भन्नुभएको थियो। अनि त्यही भएर यो आज पठाइदिनु पर्ने छ नि त। अनि उहाँले चाहिँ अब लगाएर भिडियो बनाएर अनि मात्रै पठाइदिनु भन्नु थाल्नुभयो। अनि त्यही भएर यहाँ भिडियो बनाएको। यहाँ दिदीहरूले पनि जिस्काएको जिस्काइ हुनुहुन्छ मलाई। राम्रो देखिएन अरे?
अँ, राम्रो एकदम देखियो।
राम्रो देखिएन? देखियो, राम्रो देखियो, साह्रै राम्रो देखियो हो।
अँ, राम्रो देखियो, साह्रै राम्रो।
ल हेर्नु यहाँनिर धमाधम दसैँको कामले गर्दा सबजना प्याकम प्याक हुनुहुन्छ। अनि हाम्रो यहाँ सुकुसिसको ड्रेस खै दाजु अघिको?
ऊ पिको गर्दैन।
ए हो, ए यहाँ पिको गर्दै हुँदो रहेछ, म देखाइदिन्छु तपाईँहरूलाई। यहाँनिर हेर्नु होला है, यहाँ चाहिँ पिको हुँदैछ है। यो चाहिँ हाम्रो सुकुसिसको ड्रेस हो होइन, यहाँनिर हेर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो सुकुमाया सिसको ड्रेस, यो पिको हुँदैछ, यहाँ बनाउँदै हुनुहुन्छ होइन। यो चाहिँ ड्र्यापवाला गाउन साडी हो कि, यो चाहिँ बुटिक गरेको हो, ड्र्याप गाउन साडी हो होइन। एकदम राम्रो बनेको छ कि यो। अनि यहाँ पिको गरिसकेपछि अब यो सिद्धिन्छ यसको पनि। अनि यो भेलभेटको ड्रेस पनि कस्तो देखेछ हजुरहरूले कमेन्ट गर्नु होला। यदि चाहिन्छ भने चाहिँ तपाईँहरूले मलाई वाट्सएपमा मेसेज गर्नु होला। अब तिहार आउँदैछ, तिहारको लागि दिदी बहिनी सबै एउटै सेट लाउनुको लागि राम्रो देख्यो। दिदी बहिनी सबैजना यहाँ लगाउनुको लागि एकदम सेट मिलाउनको लागि चाहिँ दामी हुन्छ नि त यो, त्यही भएर हो। अब म लुगा चेन्ज गर्छु अनि जान्छु अब कुरियर। साह्रै राम्रो देखियो हो, आवे हो र
नम्बर वान, नम्बर वान
हजुर, नम्बर 1 देखियो। त्यस्तो त नभन्नु न, त्यति साह्रो खतरा त होइन होला हौ, अलिक ठुलो साइज छ नि त हौ मभन्दा।
हो। होइन, खत्रै हो। अँ, बनाउने पनि खत्रै हो नि त।
यस्तै लाउनुपर्छ के लुज हो, दामी देखिन्छ के।
किन होइन, यस्तो लुज लाउनु हुँदैन, ठुलै लाउनु पर्छ।
दामी।
यो सिलाउने भाइले मलाई के भन्नुहुन्छ, यस्तै लुज लाउनु पर्छ, यस्तै लुज अरे।
तर मेरो पसन्द
के अरे भाइ,
ठिक्कको लाउनुपर्छ, लुगा हेरी हेरी लाउनुपर्छ क्या त्यसरी।
अनि किन काटेको यो राम्रो छँदा छँदै त्यो कुर्ता?
यो लुगामा ए काट्दिएको रहेछु मैले गफ गफमा हो।
ला बिग्रियो त अनि।
ला अब कसरी हुन्छ हो, लम्बाइ सानो पार्नु छ हो।
त्यही त हौ अनि। ए लम्बाइ सानो पार्नु छ, ए त्यही भएर काटिदिएको। ए भाइ, अनि यो लुगा बनाउन कति बेर लाग्यो यो भेलभेटको मैले लगाएको?
यो 3 घन्टा जति लागेको छ सिलाउनलाई।
3 घन्टा लाग्यो है आमा, सिलाउन मात्रै। त्यही त अनि एक दिनमा पनि बुटिक गरेर पनि सिलाउँदा पनि सकिँदैन भयो त होइन।
हो।
ल साथीहरू, म चाहिँ यहाँ ज्वेलरी लिन आएको छु। यो चाहिँ हाम्रो सुकमाया सिसलाई नै चाहिएको हो होइन। यो चाहिँ नेकलेस र टप भयो, अनि यो हार भयो, अनि यो हार र टपको सेटै भयो। यहाँनिर हेर्नु होइन, तपाईँहरूलाई पनि चाहिएको छ भने तपाईँहरूले अर्डर गर्नु होला। अनि यो चाहिँ मैले अस्ति क्यानाडाको दिदीलाई पनि पठाइदिएको थिएँ, अनि हाम्रो सुकु सिसलाई पनि मन पऱ्यो अरे नि त। यो मल्टी कलरमा एकदम राम्रो छ कि यो। अनि यो भयो, अनि यो भयो गरेर एक सेट, अनि 2 सेट, 3 सेट, 4 सेट हार, अनि यो पोतेको गरेर यति भयो। अनि यो रिङ पनि, यो रिङ पनि उहाँले भन्नुभएको थियो। अनि सो यो रिङ पनि उहाँको लागि चाहिँ मैले यहाँ लिइसकेको छु। यो सामान लगेर सबै लिएर जान्छु। अब वहाँनिर त्यो ड्यापर साडी पनि बनिसक्यो, अनि त्यसलाई पनि लिएर अब सिधै जान्छु म कुरियरमा। साथीहरू अब कुरियर आइपुग्यो सामान।
ए यहाँ हाम्रो सुको सिसको यहाँनिर सामान हालेको छ है।
अब यहाँ भट्टाभट्टी अब प्याकिङ हुँदैछ।
कसरी
कपडा दिनु नि दाइले मजाले मिलाएर हाल्नुहुन्छ। अनि
हुन्छ भाइ,
तान्नु तान्नु यता तानेर गर्नु अलि नजिकै।
भयो भयो भयो, नतान्नु पर्दैन, काँटालाई छोयो भने।
त्यहाँ थाल बटुका पनि छ कि, त्यसलाई पनि सुरक्षित गरौँ ल।
एक फाल्ने यो त च्यातिसकेछ हौ, यो प्लास्टिक त।
अनि यो ज्वेलरी छ,
होइन, त्यो प्लास्टिकले के गर्दैन कि, त्यसले के गर्दैन मेरो।
मिलाएर गर्नु, मिलाएर। ल यहाँ हेर्नु है साथीहरू, सामान यसरी प्याकिङ हुँदैछ। यो सबै हाम्रो बाहिर सुकुसिसको सामान हो। यहाँ झोलाभरि छ। दाइलाई गर्न दिनु नि त, तपाईँ बस्नु, दाइले गर्नुहुन्छ मिलाएर।
मलाई त आउँदैन पनि गर्न।
अँ यहाँ भाइले मिलाएर गर्नुहुन्छ।
ल यहाँनिर हेर्न सक्नुहुन्छ यी हाम्रो सुकुसिसको सामानहरू थोरै छैन, सबै यो सबै सामानहरू जाने।
अरू पनि अब तपाईँहरू यदि अमेरिकाबाट, अस्ट्रेलियाबाट, जापानबाट, जुनसुकै देशबाट यदि त्यो चाहिँ
त्यो ज्वेलरी आइटम कहाँ के
नभाँचिनु पर्ने, भाँचिने खालको छ नि,
यो हो भाइ ज्वेलरी हो, नभाँचिकन हाल्नु न, खोलेर हाल्दा हुँदैन?
लामो खालको छ कि।
हेर त एकचोटि,
भिजाएर राख्नु नि,
फिजाएर राख्दा हुँदैन बिबिसा?
सिधा भिजाएर राख्दा के हुँदैन।
अँ हो त्यसरी, हो त्यसरी।
यहाँ नि के छ यहाँ?
झोलीमा हाल्दैन कि सट्ट सिधा यस्तो पारेर राख्दैन।
मैले
ऊ त्यहाँ झरेको रहेछ त,
होइन ती छ टप उयोहरू होला
टपहरू रहेछ।
त्यो झरेछ होइन, झोलैमा भएको पनि केही हुँदैन,
झोलैमा भएको हो।
झरे पनि केही हुँदैन। त्यो प्लास्टिकको गम गइसकेको हुन्छ। अनि
ल यहाँ सबै सामानहरू चाहिँ यसरी अब हामी भट्टाबाट यसरी पठाउँदैछौँ। अब यहाँ थोरै छैन, यहाँ थाल पनि छ, यहाँनिर थाल बटुकाहरू तपाईँहरूलाई चाहिन्छ भनेदेखि चाहिँ सबै उठ्नेदेखि लिएर सुत्नेदेखि लिएर सबै पठाउँछौँ हामी पुरै। ल सुत्नको लागि बेड कभरहरू सबै कुरा।
बेड कभर छैन यसमा, पर्दा छ। अनि त्यही कुर्ता सुरुवाल, साडी, ड्रेस साडी
लुगाहरू छ अरू त सबै
सब लुगाहरू छ। जोगाउनु पर्ने भनेको त्यही थाल र बुट्का मात्रै,
त्यही थाल र बटुका मात्र हो जोगाउनु पर्ने त, अरू त खासै छैन, सबै लुगाहरू मात्रै गएको छ।
लुगै मात्रै छ।
ल आज सुकुसिसको पनि गयो अब,
कति दिन भएको थियो यो बसेको, झन्डै एक महिनै भयो नि हौ सुकुसिसको अर्डर त।
अन्त
पहिला अरू अरू पुऱ्याएर अनि लास्टमा मात्रै सुकुसिसको पाला आयो।
अनि अब जान्छ, अब लगभग आइपुग्छ भर्सकै दसैँभन्दा अगाडि आओस् भन्ने हामीलाई पनि लागेको, तर बिचमा बाटोमा काहीँ प्लेनले ट्राफिकले चेक गर्न थाल्यो अरे क्या अझ प्लेन नि बाटोमा उहाँ माथि। ल यहाँ यो कुरा चाहिँ यहीँ दाईहरूले भनेको होइन भाइ, ट्राफिकले चेक गर्न थाल्यो होइन?
ट्राफिकै हामी हो,
अन्त नि ल त्यो भार पर्दैन ज्वेलरीमा भाइ?
के हुँदैन,
ए
कि यसलाई अर्कोमा हालिदेऊ त,
हुन्छ त हो।
अर्कोमा हालिदिनु न त, अर्कोमा।
अर्कोमा हालिदेऊ त्यसलाई अलिक
तर यी सुरक्षित हुन्छ जस्तो लाग्यो धेरै विचार गर्दा त।
होइन
यसमा धेरै सामान हुन्छ हो,
अँ यसमा धेरै सामान हुन्छ।
होइन, लुगा त उति नै छ नि भाइ, एउटा बोरा सकिया छैन, उहाँ दुइटा छ अझै, अनि बराबर नै हुन्छ दुइटैमा, त्यही लाग्यो मलाई। हो किन भन्नु त?
जति हाल्ने पनि केही
ल यहाँ हेर्न सक्नुहुन्छ, यसरी थाल पनि हाल्दैछौँ। अनि यसरी अब बटुका पनि जोगाउने प्रयासमा छौँ हामी। अब यसरी चाहिँ अनि हामी सुकुसिसको यसरी मजाले प्याक गरेर, सुकुसिसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला। यसको चाहिँ यहाँ एउटा कार्टन प्याक हुँदैछ, अर्को कार्टन प्याक गर्नलाई यहाँनिर अरू रेडी हुँदैछ सामान। अनि यहाँनिर चाहिँ एउटा कार्टन चाहिँ प्याक भइसक्यो, जम्मा सुकुसिसको दुईवटा कार्टन हुने रहेछ है। सिस्टरले पनि हेर्दै हुनुहुन्छ भने म पनि हेर्दैछु है भन्नु है, भिडियोमा चाहिँ कमेन्ट गरिदिनु। ल मजाले प्याक भयो। अब यसलाई बोरामा हाल्ने अनि फेरि उयो गर्ने, प्याक गर्ने। यो चाहिँ अर्को पनि कार्टन रेडी हुँदैछ सुकुसिसको। योभन्दा अगाडि एउटा कार्टन उहाँ रेडी भइसक्यो, अब यो अर्को कार्टन पनि रेडी गर्दैछौँ हामी, किनभने एउटामा अटेन सबै सामानहरू, अनि त्यही भएर अनि हामीले अर्को पनि कार्टन मिलाएर यसरी हाल्दैछौँ, किनभनेदेखि दुईवटा कार्टन चाहिँ उहाँको भयो। अब यसरी चाहिँ तपाईँहरू पनि अमेरिका, अस्ट्रेलिया जहाँ पनि पठाउन चाहनुहुन्छ भने चाहिँ यसरी कन्ट्याक्ट गर्नुहोला हामीलाई, हामी यसरी सामान पठाइदिनेछौँ हजुरलाई।
पक्र ल, यो फर्म लगाइदिन्छु।
तपाईँहरूलाई घरमा चाहिने कुरादेखि लिएर सबै कुरा हामी पठाइदिन्छौँ।
खुट्टा लगायो भने खुट्टा यस्तो काटेको दुइटा।
ल साथीहरू होइन, अहिले चाहिँ सामान डेलिभरी गरेर एकदमै धेरै अर्डर पनि थियो, अनि हामीले चाहिँ अर्डरको कामहरू पनि दियौँ। यदि तपाईँहरू विदेशबाट हेर्दै हुनुहुन्छ, कोही बाहिरबाट हेर्दै हुनुहुन्छ, तिहारको लागि चाहिँ यदि सम्पर्क गर्न चाहनुहुन्छ, हामीबाट लुगा मगाउन चाहनुहुन्छ भने त्यो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ त्यहाँनिर छ, सबैतिरबाट भेटिहाल्नुहुन्छ, फेसबुक पेज, युट्युब जताततै छ। अनि तपाईँले वाट्सएपमा तपाईँले जेमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। आयो होइन, सबैजनालाई ह्याप्पी दसैँ। फेरि अब नेक्स्ट भिडियोमा भेटौँला। आजलाई यति नै, बाई बाई होइन। सुकुसिसको पनि सामान पठाइयो, अनि कता कता के के काम गर्दा गर्दै गर्दा गर्दै रात पनि परेको थाहा भएन। अब अर्डरको काम पनि धेरै थियो, अनि बाँकी रहेको अर्डरको काम पनि गर्नुपर्ने छ। अब नेपालको पनि धेरै गरिरहनु पर्ने छ, त्यही भएर अब भोलि दुईवटा अझै डेलिभरी गर्नु छ।
अब भोलि दुइटा डेलिभरी गर्नु छ।
त्यही भएर आयो आजलाई तपाईँहरूलाई भिडियो मन पर्यो होला होइन। यस्तै यस्तै हो, अब पर्सनल हुन्छ नि त, अब कसैलाई रिस उठेर कसैलाई रिस गरेर पर्सनल म्यासेज नगर्नु, बरु हेट कमेन्ट गर्नुहोस्, त्यसमा कुनै टेन्सन छैन। तर प्राइभेट म्यासेज गरेर ए त्यो दुनियाँथरी तिमीहरू काम नगर, तिमीहरू यस्तो नगर, उस्तो नगर, किनकि काम गर्ने भनेको हाम्रो काम गर्ने हाम्रो इच्छाको कुरा हो होइन। कसैले गर भन्दैमा गर्ने, कसैले नगर भन्दैमा नगर्ने होइन। हामी जेमा खुसी छौँ हामी खुसी नै छौँ। हामी भोलि त्यत्तिकै पैदलै हिँड्यौँ भने खुसी लाग्छ भने म पैदलै पनि हिँडिदिन्छु, किनभने पैदल हिँड्दा मलाई खुसी लाग्छ भने म हिँडिदिन्छु, तर तैँले पैदल हिँड्न पाउँदैनस् भन्न त पाइएन नि त होइन। यो भनेको त्यही हो। अब यस्ता ती नराम्रा कुराहरू छोडिदिउँ होइन। अब बाँकी रहेको त्यस्तै हो। I hope आजको भिडियो मन पऱ्यो होला। फेरि नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई होइन। अनि कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला। ल बाई बाई।